नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। हालसम्म 12 पालिकाको मतगणना सार्वजनिक। एमाले 6, कांग्रेस 3, एकीकृत समाजवादी 2 र माओवादी केन्द्र 1 पालिका प्रमुखमा विजयी। अग्रतामा कांग्रेस पहिलो स्थानमा। स्थानीय तह निर्वाचनको शुक्रबार भएको निर्वाचनको मतगणना जारी। काठमाडौँ महानगर, धरान, धनगढी, जनकपुर उपमहानगर सहित केही ठूला शहरमा स्वतन्त्र उम्मेद्वारको सुरुवाती अग्रता। विभिन्न कारणले स्थगित 28 पालिकाका 43 मतदान स्थलका 77 मतदान केन्द्रमा पुनः मतदान हुने। एक साताभित्रै यी क्षेत्रमा पुनः मतदान गरिने। आर्थिक संकट सुध्रिनु अघि थप खराब हुने श्रीलङ्काका नयाँ प्रधानमन्त्री रनिल विक्रमासिंहको भनाई। खानेकुरा खोज्ने, भोक संकट हुन नदिने दावी। विश्वलाई थप आर्थिक सहायताको अपिल। र एएफसी एसियन कप 2023 चीनमा आयोजना नहुने। कोभिड-19 महामारीको कारण देखाउँदै आयोजकबाट नाम फिर्ता लिएको उल्लेख। नयाँ आयोजक राष्ट्रको नाम चाँडै घोषणा गरिने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाल लाइभलाई बेलुका 7:30 बजेसम्म प्राप्त जानकारी अनुसार हालसम्म 12वटा पालिकाको मतगणना सकिएको छ, जसमा सर्वाधिक एमाले 6, कांग्रेसले 3, एकीकृत समाजवादीले 2 र माओवादी केन्द्रले 1 पालिकाको प्रमुखमा जित निकालेका छन्। एमाले मनाङको मनाङ निस्याङ गाउँपालिका, मनाङको चामे गाउँपालिका, मुस्ताङको लोघेकर दामोदरकुण्ड गाउँपालिका, मुस्ताङको बागागुङ मुक्ति क्षेत्र गाउँपालिका, मुस्ताङको लमन्थाङ गाउँपालिका र डोल्पाको सेफोक्सुण्ड गाउँपालिकाको नेतृत्व जितेको छ। यस्तै नेपाली कांग्रेसले मुस्ताङको घरबझोङ गाउँपालिका, मनाङको नार्पाभूमि गाउँपालिका र मनाङको नासोमा गाउँपालिकाको नेतृत्व जितेको छ। त्यस्तै एकीकृत समाजवादीले डोल्पाको काइके गाउँपालिका र डोल्पाकै छारका साङतोङ गाउँपालिकाको नेतृत्व जितेको छ। उसैले दुवै पालिकाको नेतृत्व निर्विरोध जितेको हो। माओवादी केन्द्रले डोल्पाको जगदुल्ला गाउँपालिकाको नेतृत्व जितेको हो। यसैगरी नेपाली कांग्रेसले प्रमुखमा 224 स्थानमा अग्रता लिएको छ भने उपप्रमुखमा 180 स्थानमा अग्रता लिएको छ। यस्तै नेकपा एमाले प्रमुखमा 149 स्थानमा अगाडि रहँदा उपप्रमुखमा 170 स्थानमा अगाडि रहेको छ। नेकपा माओवादी केन्द्रले प्रमुखमा 82 स्थानमा अग्रता लिँदा उपप्रमुखमा 94 पालिकामा अग्रता लिएको छ। यसैगरी एकीकृत समाजवादीले प्रमुखमा 10 पालिकामा अग्रता बनाएको छ भने 10 स्थानमा उपप्रमुखमा अग्रता बनाएको छ। जनता समाजवादीले 12 पालिकाको प्रमुखमा अग्रता बनाउँदा 11 पालिकाको उपप्रमुखमा अगाडि रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 5 पालिका प्रमुखमा अग्रता लिँदा 1 उपप्रमुखमा अगाडि रहेको छ। यसैगरी अन्यबाट 21 पालिका प्रमुखमा अगाडि छन् भने 16 उपप्रमुख रहेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मतदान गरेको डडेलधुराको गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षमा नेपाली कांग्रेस पराजित भएको छ। गन्याबधुरा 1मा कांग्रेसबाट विद्रोह गरेको नेपाली कांग्रेस बीपीका उम्मेद्वार नरेश भण्डारी विजयी भएका छन्। कांग्रेस बीपीका भण्डारीले 673 मत प्राप्त गरे। भण्डारीका प्रतिस्पर्धी नेपाली कांग्रेसका चन्द्रबहादुर देउवाले 544 मत प्राप्त गरे। उक्त वडामा कांग्रेस बीपीको प्यानल नै विजयी भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन बेला असन्तुष्ट रहेका नेता कार्यकर्ताको नेतृत्व गर्दै नेपाली कांग्रेसका पूर्व जिल्ला सभापति कर्ण मल्लको नेतृत्वमा कांग्रेस बीपी करुवा चुनाव चिन्हसहित चुनावमा होमिएको हो। डडेलधुरामा कांग्रेस बीपीले नेकपा एमालेसँग चुनावी तालमेल गरेको छ। काठमाडौँ महानगरपालिका सहित कैयौं पालिकाका स्वतन्त्र उम्मेद्वारहरूले हस्तक्षेपकारी उपस्थिति देखाएका छन्। पछिल्लो अपडेट अनुसार काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वारी दिएका बालेन्द्र शाहले अग्रता बनाएका छन्। उनलाई नेकपा एमालेका केशव स्थापित र नेपाली कांग्रेसकी सिर्जना सिंहले पछ्याइरहेका छन्। त्यस्तै धनगढी उपमहानगरपालिकामा सुरुवाती नतिजामै गोपाल हमालले अग्रता बनाएका छन्। हमाललाई नेपाली कांग्रेसका उम्मेद्वार निरूप ओडले पछ्याएका छन्। धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङले अग्रता लिएका छन्। उनलाई नेपाली कांग्रेसका किशोर राईले पछ्याइरहेका छन्। यस्तै जनकपुर उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वारी दिएका मनोज कुमार शाहले अग्रता लिएका छन्। कांग्रेसले जसपाका उम्मेद्वारलाई समर्थन गरेपछि मनोजले स्वतन्त्र उम्मेद्वारी दिएका थिए। यस्तै धुलीखेल नगरपालिकाको प्रारम्भिक नतिजा अनुसार स्वतन्त्र उम्मेद्वार विदुर बहादुर बस्नेतले अग्रता लिएका छन्। उनलाई निवर्तमान मेयर अशोक कुमार बेन्जुले पछ्याइरहेका छन्। बेन्जु एमालेका उम्मेद्वार हुन्। गठबन्धनबाट भने नेकपा एकीकृत समाजवादीका दयासागर श्रेष्ठ उम्मेद्वार छन्। महोत्तरीको बर्दिवास नगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वारी दिएका प्रहलाद कुमार छेत्रीले अग्रता लिएका छन्। काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेका छेत्रीलाई एमाले उम्मेद्वार टेकबहादुर बलम्पाकीले पछ्याइरहेका छन्। जुम्लाको एकमात्र नगरपालिका चन्दनाथमा पनि स्वतन्त्र उम्मेद्वारले फराकिलो अग्रता लिएका छन्। स्वतन्त्र उम्मेद्वार राजु सिंह कठायतलाई दोस्रोमा रहेका काङ्ग्रेसका पदमबहादुर शाहीले पछ्याएका छन्। महानगरपालिकाहरूमध्ये ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले अग्रता लिएका छन्। उनलाई नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले पछ्याएका छन्। चितवनको भरतपुर महानगरपालिकामा भने अहिले नेकपा माओवादी केन्द्रकी रेणु दाहालले झिनो मतान्तरले अग्रता लिएकी छिन्। दाहाललाई नेकपा एमालेका विजय सुवेदीले पछ्याइरहेका छन्। यसैगरी विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसका नागेश कोइरालाले अग्रता लिएका छन्। उनलाई नेकपा एमालेका सागर थापाले पछ्याएका छन्। वीरगञ्ज महानगरपालिका र पोखरा महानगरपालिकामा शनिबार ढिला गरी मतगणना सुरु भएको छ। निर्वाचन आयोगले जेठ 5 गतेभित्र मतगणना सकिसक्ने लक्ष्य राखेको छ। विभिन्न कारणले स्थगित भएका 77 मतदान केन्द्रमा पुनः मतदान हुने भएको छ। 16 जिल्लाका 28 पालिकाका 43 मतदान स्थलका 77 मतदान केन्द्रमा पुनः मतदान हुने भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार जुम्लाको गुठीचौर, काभ्रेको पाँचखाल, रौतहटको फटुवा विजयपुर, सप्तरीको डाक्नेश्वरी, रामेछापको खाँडादेवी लगायतका विभिन्न स्थानमा पुनः मतदान हुने भएको छ। निर्वाचन आयोगका अनुसार विभिन्न विवादका कारण यी क्षेत्रमा मतदान स्थगित भएको हो। एक साताभित्रै यी क्षेत्रमा पुनः मतदान गरिने आयोगले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका नयाँ प्रधानमन्त्री रनिल विक्रमसिंहले देशमा अशान्ति र दुःख निम्त्याएको आर्थिक सङ्कट सुध्रिनु अघि थप खराब हुने बताएका छन्। बीबीसीका अनुसार श्रीलङ्कामा इन्धन र चरम खाद्यान्न अभावले गर्दा केही श्रीलङ्कालीहरूको दुई छाक खानामा समेत असर गरेको छ। सङ्कटप्रति सरकारको व्यवस्थापनलाई लिएर देखिएको आक्रोशले देशव्यापी हिंसात्मक प्रदर्शनहरू निम्त्याएका छन्। प्रदर्शन शान्त पार्न रनिल विक्रमसिंहलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो। विपक्षी सांसदको प्रधानमन्त्रीका रूपमा यो छैटौं कार्यकाल हो। पद सम्हाले यताको पहिलो अन्तर्वार्तामा विक्रमसिंहले बीबीसीसँग बोल्दै परिवारहरूलाई दिनमा 3 पटक खाना दिलाउने सुनिश्चितता आफूले गर्ने बताएका छन्। विश्वलाई थप आर्थिक सहायताको अपील गर्दै उनले भने, हामी खानेकुरा खोज्छौं, भोक सङ्कट हुने छैन। नयाँ प्रधानमन्त्री विक्रमसिंहले श्रीलङ्काको अर्थतन्त्र छिन्न भिन्न भएको भनी व्याख्या गरे, तर उनले श्रीलङ्कालीलाई आफ्नो सन्देश संयम रहन र आफूले अवस्थालाई विगतमा फर्काउने रहेको बताए। विक्रमसिंहलाई राष्ट्रपति गोटाबाया राजपक्षेले बिहिबार शपथ गराएका थिए, तर उनको नियुक्तिलाई संशयका रूपमा हेरिएको छ, किनभने उनी राजनीतिक रूपमा प्रभुत्व रहेका राजपक्षे परिवारसँग निकै निकट भएको रूपमा हेरिन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एएफसी एसियन कप 2023 चीनमा आयोजना नहुने भएको छ। एसियन फुटबल कन्फेडरेसनले शनिबार चीनले आयोजकबाट नाम फिर्ता लिएको जनाएको छ। कोभिड-19को महामारीको कारण देखाएर चाइनिज फुटबल एसोसिएसनले आयोजकबाट नाम फिर्ता लिएको एएफसीले जनाएको छ। एएफसीले नयाँ आयोजक राष्ट्रको नाम चाँडै घोषणा गरिने जनाएको छ। एएफसीले 2019मा चीनमा एसियन कप आयोजना गर्ने निर्णय गरेको थियो। प्रतियोगिता जुन 16 देखि जुलाई 16 सम्म हुने तालिका रहेको थियो। एसियन कपमा 24 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। नेपाल पनि एएफसी एसियन कपको छनौट खेलिरहेको छ। छनौटमा नेपाल समूह एमा रहेको छ। यस समूहमा कुवैत, इन्डोनेसिया र जोर्डन रहेका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। हालसम्म 12 पालिकाको मतगणना सार्वजनिक। एमाले 6, काङ्ग्रेस 3, एकीकृत समाजवादी 2 र माओवादी केन्द्र 1 पालिका प्रमुखमा विजयी। अग्रतामा काङ्ग्रेस पहिलो स्थानमा। स्थानीय तह निर्वाचनको शुक्रबार भएको निर्वाचनको मतगणना जारी। काठमाडौँ महानगर, धरान, धनगढी, जनकपुर उपमहानगर सहित केही ठूला सहरमा स्वतन्त्र उम्मेद्वारको सुरुवाती अग्रता। विभिन्न कारणले स्थगित 28 पालिकाका 43 मतदान स्थलका 77 मतदान केन्द्रमा पुनः मतदान हुने। एक साताभित्रै यी क्षेत्रमा पुनः मतदान गरिने।
आर्थिक सङ्कट सुध्रिनु अघि थप खराब हुने श्रीलङ्काका नयाँ प्रधानमन्त्री रनिल विक्रमासिंहको भनाई। खानेकुरा खोज्ने, भोक सङ्कट हुन नदिने दावी, विश्वलाई थप आर्थिक सहायताको अपिल। र एएफसी एसियन कप 2023 चीनमा आयोजना नहुने कोभिड-19 महामारीको कारण देखाउँदै आयोजकबाट नाम फिर्ता लिएको उल्लेख, नयाँ आयोजक राष्ट्रको नाम चाँडै घोषणा गरिने। नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।